वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि इस्वी सम्वत 2026 विक्रम सम्वत 2083 सालमा के कस्तो लाभ, के कस्तो हानि, के कस्तो र सावधानी अपनाउनु पर्ने हो त? करिब करिब चार ग्रहको राशि परिवर्तन, बृहस्पति ग्रह, शनि ग्रह, राहु ग्रह, केतु ग्रहको यो महापरिवर्तनले गर्दा तपाईको जीवनहरूमा लाभ, मालामाल र भाग्य जस्तै सूर्य जस्तै भाग्य चम्किने योगहरू बन्ने छ या जुन करोडपतिबाट रोडपति बन्ने योगहरू के कस्तो बनिरहेको छ त? काल पुरुषको दोस्रो राशि यानी वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सन् 2026 के कस्तो रहेको छ त? लाभ हानिको हिसाबले, सुख दुःखका हिसाबले, देश देशान्तरका हिसाबले, प्रेम दाम्पत्य सुखका हिसाबले, भाग्य भविष्यका हिसाबले, सन्तान र प्रेमका हिसाबले के कस्तो रहेको छ त? तपाईँको 2026 मा के कस्तो रहेको छ त? ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ त? ग्रहहरूले राशि परिवर्तन गर्दैछन्, किनकि आफ्ना पूर्व राशिहरूलाई छोड्दैछन्। शनिले आफ्नो पूर्व राशिमा भए तापनि अन्य ग्रहहरूले भने राशि परिवर्तन गर्नेछन्। जब राशि परिवर्तन गर्दछ भने व्यक्ति पनि परिवर्तन हुन सक्दछ, व्यक्तिको विचार पनि परिवर्तन हुन सक्यो, सोचन शक्ति पनि विचार हुन सक्यो र धन सङ्ग्रह गर्ने आय आर्जनका बाटाहरू के कस्ता रहन्छन् त? यो सम्पूर्ण विषयवस्तुहरू भने म छोटो रूपमा बताउनेछु, अन्तिमसम्म बताउँदै जानेछु। यस्तोभन्दा पूर्व तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2083 यानि इस्वी सम्वत 2026 मा के कस्तो रहिरहनेछ त? सबैभन्दा पहिले म विशेष गरेर प्रस्तुति अगाडि बढ्दैछु, तपाईँले भिडियोलाई हेर्दै गर्नुहोला मित्र अनि महानुभावहरू। र सबैभन्दा पहिले बृहस्पति ग्रह बलवान तपाईको लागि वृष राशि भएका व्यक्तिको लागि भने अत्यन्त बलवान रहेका छन्। तपाईको राशि चक्रबाट दोस्रो भावमा परिवर्तन गरेका छन्। जुन बृहस्पति ग्रहले भने तपाईलाई जीवनहरूमा धनको लागि, आर्थिक क्षेत्रको लागि भने 2026 भने एकदम सफलतादायक, उन्नति प्रदायक तपाईको समय रहेको छ। तपाईको सन्तान प्राप्ति गर्ने, सन्तान विद्यामा चमत्कार लाभहरू गर्न सक्ने, व्यापार व्यवसायहरूलाई फस्टाउन सक्ने, जुनसुकै कार्य गरिरहेका व्यक्तिहरूलाई पनि कार्यक्षेत्र एकदम राम्रो बन्ने योगहरू विशेष गरेर यहाँ इस्वी सम्वत 2026 मा देखिरहेको छ। किनकि बृहस्पति ग्रहले तपाईको पराक्रमसँग र आध्यात्मिक क्षेत्र र तपाईको जुन धार्मिक क्षेत्रहरूसँग जब जोडिन्छ, बृहस्पति ज्ञान तपाईको जब धर्मसँग जोडियो भने व्यक्तिलाई विशेष धार्मिक व्यक्तित्व बनाउने गर्दछ। उदार भावनाबाटै त्यागेर, उदार भावनालाई छोडेर, नराम्रो भावनालाई त्यागेर एउटा सच्चित आनन्द र प्रेममय एउटा जीवनलाई व्यतीत गर्नको लागि अत्यन्त राम्रो रहेको छ। भौतिकतालाई छोडेर आध्यात्मिक क्षेत्रहरूको चिन्तनतिर पनि व्यक्तिहरू बढ्दै जानेछन् भने भएका भए जो जति रहेका थिए, डर जति रहेका थिए, त्रासहरू जो जति रहेका थिए तिनीहरू निवारण भएर तपाईँलाई रोगबाट मुक्ति प्राप्ति गर्ने शुभ समय पनि रहेको छ। र तपाईँको लागि इस्वी सम्वत 2026 भने देवगुरु बृहस्पतिले वरदान साबित फलहरू प्रदान गर्नेछन्। अत्यन्त शुभ रहेको छ। जेसुकै कार्यहरू गर्नको लागि होमिनु भएको, कदम चाल्नु भएको, एउटा लक्ष्य बनाइरहेका व्यक्तिहरूलाई त्यो लक्ष्य पूर्णता प्राप्ति गर्ने शुभ योगहरू बनिरहेको छ भने देश देशान्तर जाने व्यक्तिहरूका लागि पनि, विदेशको लागि पनि एकदम राम्रो शुभ योगहरू यहाँ बनिरहेको छ। किनभने पराक्रमसँग जब बृहस्पतिको सम्बन्ध बन्छ नि, बृहस्पति किनकि पराक्रम गर्नु, आफ्नो उद्यम गर्नु, आफ्नो साहसलाई प्रदर्शन गर्नु, आफूमा भएको वीरतालाई प्रदर्शन गर्नु भनेको यो तपाईँको जीवनको सबैभन्दा ठुलो गौरवको विषय हो र यही विषयबाट तपाईँलाई लाभ प्राप्ति गर्दैछन् र जीवनमा धेरै शुभ हुँदैछ भन्ने कुराहरू पनि रहेको छ। इस्वी सम्वत 2025 जे जस्तो भए तापनि 2026 भने तपाईँको लागि उन्नति प्रदायक, लाभ प्रदायक शुभ समय भने अवश्यमेव रहेको छ भन्ने कुराहरू पनि मैले तपाईँलाई निर्धक्कसँग म बताउँदैछु। र तपाईँले सत्कर्मलाई कहिले पनि नभुल्नुहोला र दुष्कर्मलाई सधैँ त्यागेर हिँड्नुहोला। त्यो नै तपाईँको जीवनको मूल सिद्धान्त हो, मूल मन्त्र हो। यो जब जुन व्यक्तिले यो जीवनको मूल मन्त्रलाई जब आत्मसात गरेर अगाडि बढ्दछ भने ऊ जीवनमा कहिल्यै पनि दुखी हुँदैन, ऊ सदैव जीवन सुखमय उसको जीवनहरू सदैव व्यतीत भइरहने गर्दछ। देवगुरु बृहस्पतिको गोचरीय फल राशि परिवर्तन भने तपाईँको लागि वरदान साबित भने अवश्यमेव रहिरहनेछ मित्र अनि महानुभावहरू। र अब हामी विशेष गरेर कर्मका फलदाता शनि ग्रहको गोचरीय स्थिति के कस्तो रहेको छ त? तपाईको लागि भने एकदम लाभकारी रहेको छ, किनकि 2026 को ब्रान्डेड राशि पनि भनेर वृष राशिले हामीले लिने गर्दछौँ। किनकि यता बृहस्पति शुभ रहेका छन्, यता शनि ग्रह पनि शुभ रहेका छन्, यता राहु केतु पनि, तिनटै चारवटै ग्रहहरू शुभ भएको कारणले गर्दा अवश्यमेव अत्याधिक लाभ भने तपाईँले जीवनहरूमा प्राप्ति गर्न सक्नुहुनेछ। इस्वी सम्वत 2026 मा तपाईँको लागि भने शनि ग्रह तपाईँको राशिचक्रबाट एकादश भावमा परिवर्तन गरेका अथवा एकादश भावमा गोचर गरेका जुन शनि ग्रहले वर्षभरि नै तपाईँको सुख, वित्त, लाभ भन्ने फल प्राप्ति हुनेछ। जीवनहरूमा एउटा सुख आनन्द त तब आउँछ तपाईँका सन्ततिहरू राम्रो हुन्छन्, तपाईको जब व्यापार व्यवसाय राम्रो हुन्छ र तपाईको एउटा इच्छा आकांक्षा पूर्ण हुन्छन् तब मात्रै जीवनमा सुख प्राप्ति हुने गर्दछ। र साथसाथै वित्त लाभ, वित्त भनेको धन हो, धन तब मात्रै प्राप्ति हुन्छ जब जीवनहरूमा उसले त्याग गर्न सको। किनकि जब कुनै पनि व्यक्ति आफ्नो परिवारलाई खुसी बनाउनको लागि आफ्ना हरेक सपनाहरूलाई लात मारेर जब विदेशसम्म जाँदैन नि, विदेशसम्म भनौँ न एउटा जुनसुकै ठाउँहरूमा गएर पुरुषार्थ गर्दैन नि, तबसम्म उसले परिवारसँगको सम्बन्ध त्यति राम्रो बन्दैन। जब उसले आर्थिक सङ्कलन गर्यो, आफ्ना सपनाहरू चकनाचुर गर्यो, परिवारका समस्याहरूलाई देखो, यस्ता व्यक्तिहरू जीवनहरूमा सुखी हुन्छन्। त्यसैले जीवनहरूमा सङ्घर्ष त रहन्छ, तर सङ्घर्षको प्रतिफल पनि तपाईँले प्राप्ति गर्न सक्ने जुन इस्वी सम्वत 2026 रहेको छ भन्ने कुराहरू पनि मैले निर्धक्कसँग ढुक्कसँग मैले तपाईँलाई वृष राशि भएका व्यक्तिहरूलाई मैले बताउँदैछु। र साथसाथै लाभ प्राप्ति हुँदैछ नि मित्र अनि महानुभावहरू, तपाईँको जीवनहरूमा लाभ प्राप्ति हुँदैछ। लाभ प्राप्ति गर्नु भनेको व्यापार व्यवसाय फस्टाउनु हो, जीवनहरूमा प्रगति गर्नु हो, एकबाट दुई हुनु हो, कुनै पनि वृद्धि हुनु हो, पढेर पढाइबाट एउटा उच्च सफलताहरू प्राप्ति गर्नु एउटा त्यो पनि राम्रो हो। र साथसाथै सन्तानहरू सुखहरू प्राप्ति गर्नु त्यो पनि एउटा राम्रो पक्ष हो भने साथसाथै विद्या क्षेत्र, राजनीतिक क्षेत्रहरू र देश देशान्तरका यात्राहरू र तपाईँका वैदेशिक यात्रा सँगसँगै तपाईँका वैवाहिक सुखहरूमा पनि तपाईँलाई आनन्दता खुसी प्रदान गर्ने ग्रहले पनि तपाईँलाई प्रदान गरिरहेको छ। र तपाईँको लागि धन पैसाको लागि भन्ने हो भने वृष राशि भएका व्यक्तिहरूलाई भने विक्रम सम्वत 2083 इस्वी सम्वत 2026 भने अत्यन्त अत्यन्त लाभकारी रहेको छ। ब्रान्डेड राशि अन्तर्गत पर्दछ। वृष राशि भएका व्यक्तिहरूलाई शनि पनि एकदम पावरफुल छ, शनि पनि शक्तिशाली छ ग्रह गोचरमा भने तपाईँको जन्मकुण्डलीमा यदि शनि खराब छ भने त मेरो के दोष, शनिको पनि कुनै दोष होइन नि त, तपाईँको जन्मकुण्डली नै खराब छ भनेर बुझ्नुहोला। र साथसाथै त्यसको स्वस्ति शान्ति उपायहरू गर्नाले पनि जीवनहरूमा लाभ प्राप्ति गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। ल अब तेस्रो ग्रह रहेको छ राहु, चौथो अनि केतु। यी चारवटै ग्रहहरू मध्ये दुई ग्रह राहु अनि केतु तपाईँको राशि चक्रबाट नवम भावमा परिवर्तन र एउटा ग्रह तृतीय भावमा परिवर्तन गरेका छन्। र तृतीय भावमा परिवर्तन गरेको केतु ग्रहले तपाईँले पराक्रमी बनाउनेछ, दाजुभाइको प्रेम सद्भावहरू सदैव बढेर जानेछ भने र तपाईँका जग्गा जमिनसँग सम्बन्धित गरिरहेका कारोबारहरू पुरुषार्थ र शक्तिले आँटको भरमा दम्भको आँटमा गरिरहेका कार्यहरू भने पूर्ण र सफल बन्ने योगहरू विशेष गरेर यहाँ बनिरहेको छ भन्ने कुराहरू पनि मैले निर्धक्कसँग तपाईँहरूलाई स्पष्ट रूपमा मैले बताएँ। र वृष राशि भएका व्यक्तिहरूलाई अत्यन्त वरदान साबित रहेका छन्। चार ग्रहले ब्रह्मस्वरूप भएर, चार ग्रहले ऋग साम अथवा जुन यजुर साम अथर्व चार वेदको प्रतिनिधित्व गरेर जसले ज्ञानको ज्योतिलाई फैलाउनेछन् भने कीर्ति पनि विशेष गरेर फैलिँदै जानेछ भन्ने कुराहरू यहाँ कुनै पनि अशुभ रहेको छैन। र साथसाथै भाग्यमा गएर बृहस्पति अथवा शुक्र ग्रहको प्रभाव रहेको कारणले गर्दा अथवा राहु ग्रहको उतार चढावकारी ग्रह भाग्यमा गएको कारणले गर्दा कहिले व्यक्तिहरूलाई छिटो कुनै व्यक्तिहरूलाई प्रमोसनहरू पनि गराइदिने, छिटो लाभहरू प्राप्ति गर्दछ भने कुनै व्यक्तिहरूलाई आर्थिक सङ्कटको स्थितिहरू पनि राज्य क्षेत्रहरूबाट पनि कडा प्रतिशोध साध्ने कुराहरू पनि विशेष गरेर रहन सक्दछ। त्यसैले वृष राशि भएका व्यक्ति हुनुहुन्छ भने धेरै क्षेत्रहरूबाट धेरै ठाउँहरूबाट अलिकति बच्नुहोला। जो पब्लिक व्यक्ति हुनुहुन्छ, जो सबैलाई समान दृष्टिले हेर्ने जुन स्थानहरू रहेका छन् त्यो क्षेत्रहरूमा सबैले सबैलाई एउटा राम्रो स्थानहरू बनाएर अगाडि बढ्नु भने एकदम राम्रो रहनेछ। र राहु केतुको गोचरले पनि तपाईँलाई आत्मबल, आत्मशक्ति, ऊर्जाहरू विशेष गरेर जीवनमा बढ्दै जानेछ भने भाग्य क्षेत्र, भाग्यबल, साहस, उमङ्ग, उत्साह तपाईँको बढ्दै जाने योगहरू पनि बनिरहेको छ। 2026 तपाईँको लागि भने हर्ष साथ बित्नेछ, उमङ्गका साथ बित्नेछ भने काम कारोबारहरू तपाईँका पूर्ण बन्नेछन्। भक्तिको उदय र आध्यात्मिक क्षेत्रहरूको उदय प्राप्ति गर्ने शुभ योग, शुभ अवसर भने कालपुरुषको दोस्रो राशि अनि वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर प्राप्ति भएको छ भन्ने कुराहरू मैले स्पष्ट रूपमा यहाँ बताएँ। अझै पनि तपाईँलाई कुनै मनमा दुविधा लाग्दछ भने गुरुजीले के भन्नुभएको भन्ने लाग्छ भने तपाईँ हेर्दै जानुहोला। जुन इस्वी सम्वत 2026 को सुरुवातदेखि लिएर इस्वी सम्वत 2027 लाग्नभन्दा पूर्वको समय अवधिलाई विशेष गरेर निहालेर हेर्नुहोला। प्रत्येक महिना के कस्ता घटनाहरू तपाईँको जीवनहरूमा घट्दछन् त, तपाईँको आत्मबल, आत्मसम्मान, आत्मसन्तुष्टि हरेक कुराहरूबाट जीवनहरूमा पैसा मात्रै धेरै कमाएर व्यक्ति कहिल्यै पनि सुखी बन्न सक्दैन। पैसा प्राप्ति त एउटा यो जुन घाम छाया जस्तै हो। त्यसैले सुख दुःख सबै कुराहरूलाई समेटेर अगाडि बढ्न सक्नुपर्दछ। त्यो नै जीवनको सबैभन्दा ठुलो सफलता हो भन्दै आजको यो विशेष द्वितीय राशि अनि वृष राशि विशेष प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।